नमस्कार, अन्यङहासेयो। सम्पूर्ण कोरियन पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। र आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई हाम्रो पुरानो क्वेसन ब्याङ्कबाटै क्वेसनहरूलाई सल्भ गर्ने क्रममा 180 नम्बरमा पुगिसकेका छौँ र हामी त्यसबाट निरन्तर कति सक्छौँ हामीले आज त्यसलाई सल्भ गर्दै जानेछौँ। र त्यहाँभन्दा पहिला आज मैले तपाईँलाई मेरो यो फेसबुकको प्रोफाइल देखाएको छु, किनभने तपाईँले हरेक कुराहरू म्यासेजमा अथवा फोनमा पनि बुझ्न सक्नुहुन्छ र फेसबुकबाटै तपाईँले सम्पर्क पनि गरेर कोरियाको बारेमा बुझ्न सक्नुहुन्छ भनेर तपाईँले यो देखाएको छु। र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै क्वेसनतिरै लान चाहन्छु म। क्वेसनमा लाने क्रममा 180 नम्बरमा रहेको छ। ल, हामीले 179 नम्बरसम्मको हल गरिसकेका छौँ र 180 नम्बरमा एउटा यो ड्रिल मेसिन हो र यसले प्राय बिजुलीबाटै लगाएर अनि प्वाल पार्ने कामहरू गर्ने भयो। के रहेछ त यसको हामीले एन्सर पत्ता लाऊँ। र ताङल फागो, ताङ भनेको के हो त हामीले पढिसकेका छौँ, जमिन हो र फादा भनेको खन्नु हो। ताङुल फागो होगुन तुनुन्ते सायोङहानन साप इम्निदा भनेर भन्छ। साप भनेको के हो त बेल्चा हो। जमिनलाई खन्ने र त्यो माटो निकाल्ने, हुक भनेको माटो हो, यो माटो निकाल्ने बेलामा त्यसलाई प्रयोग गर्ने। यसरी यो चाहिँ मिल्ने कुरा भएन। र दुईमा भन्छ नामुना, नामु भनेको एउटा रुख हो भने एउटा रुखबाट निस्किने काठ भयो। काठ अथवा खुम्सोगे त्यो धातुमा खुमङ पुवाल तुनन पुवाल पार्ने छङ्गी ड्रिल इम्निदा, छङ्गी ड्रिल इलेक्ट्रिक त्यो मेसिन हो, ड्रिल मेसिन हो भनेर भन्छ। हो, ए सरी काटिदिएछु त मैले त। यो चाहिँ त्यही किसिमको मेसिन हो। छङ्दावन इबन इम्निदा। त्यसै गरी तिनमा रहेको छ फाजिना स्याछु, प्यान्ट अथवा त्यो सर्ट दुङ आदिलाई थारिल्सु इन्नन आइरन लगाउन सकिने थारिमी इम्निदा आइरन हो भनेर भन्छ। आइरनको कुरा छैन होइन। र चारमा सामुसिल हिना अफिस अथवा खोङजाङ कारखानामा छङ्सो हाल्ते काम सफा गर्ने बेलामा सुनन प्रयोग गर्ने छङ्सोगी भ्याकुम क्लिनर हो भनेर भन्छ, त्यो पनि होइन। छङ्दाबुन इबन इम्निदा। र तपाईँले पोखरा भाषा तालिम केन्द्रमा केही कुरा बुझ्न चाहनुहुन्छ भने यो नम्बरमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। म हुँ कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। त्यसै गरी 181मा रहेको छ। 181मा यो फलमलाई काट्ने, फलमको पाता काट्ने यो के हो त आरी अथवा भनौँ यसलाई ब्लेड भनेर पनि भन्ने भयो ठुलो, र यो ह्यान्डल हो, यसलाई चाहिँ थिचेर काट्ने काम हुन्छ, फलमको पाताहरूलाई काट्ने काम गर्छ यसले। र एकमा भनेको छ मुलगन सामानलाई उनबान हानन ओसार पोसार गर्ने के हो त सोनसुरे हो, हाते ठेला हो भनेर भन्छ, त्यो चाहिँ होइन। त्यसै गरी दुईमा भन्छ खुम्सोक भनेको त्यो धातु मेटल धातुलाई छारुदा काट्नुबाट छारुल्सु इन्नन काट्न सकिने छलदानगी त्यो कटर मेसिन हो भनेर भन्छ, त्यो फलमको पाता काट्ने मेसिन हो भनेर भन्छ, त्यो पनि कस्तो खालि इन्टु भइरहेछ हो। यो चाहिँ यहाँ फलमको पाता राखेर काट्ने नै हो। छङ्दाबुन यो पनि इबन इम्निदा। त्यसै गरी खुम्सोगे त्यो मेटलमा फलमको पातामा खुमङ पुवाल पार्ने छलदानगी छङ्गी ड्रिल इम्निदा इलेक्ट्रिक हो भनेको अगाडिको भइहाल्यो त्यो छङ्गी ड्रिल चाहिँ हाते ड्रिल भनेको छ, त्यो इलेक्ट्रिक ड्रिल भनेको छ, त्यो होइन। र ताङुल फागो जमिन खनेर माटोलाई निकाल्न सकिने बेल्चा हो भन्छ, होइन। 182मा जाउँ। यो के हो त बेल्ट हो, सुरक्षाका लागि अग्लो ठाउँमा काम गर्दाखेरि प्रयोग गरिने एउटा यो बेल्ट हो। यसलाई चाहिँ अब के भन्छ त? नोप्फुन खोसेछ अग्लो ठाउँमा इलाल्ते काम गर्ने बेलामा मोम शरीरलाई आन्जनहागे सुरक्षित तरिकाले अथवा सुरक्षाको लागि छिख्य त्यो जोगाउने, छिखिदा भनेको एउटा पालना गर्नुहुन्छ भने एउटा जोगाउनुहुन्छ, त्यो शरीरलाई जोगाइदिने आन्जन्ते त्यो सुरक्षित बेल्ट हो, सुरक्षित पेटी हो, सुरक्षा दिने किसिमको पेटी हो भनेर भन्छ। हो छङदाबन इल्बन इम्निदा। र थोक्खासु दङ युदक मुल्छिरी भनेको के हो त? विषालु ग्यास, विषालु ग्यास र एकदम विषालु पदार्थहरू भएको खोसेछ त्यो ठाउँमा इलहाल्ते काम गर्ने बेलामा सुनन प्रयोग गर्ने एउटा फान्दोकम्यन हो, फाङदोकम्यन हो भनेर भन्छ। त्यस्तो किसिमको एउटा मास्क हो, त्यो ग्यासवाला मास्क हो, प्रयोग गर्ने ग्यास मास्क हो भनेर भन्छ, त्यो होइन। र तुगवन यरिना भनेको एकदम तातो भनेको हो, तुगप्ता भनेको एकदम तातो भनेको हो, तातो र यरिना त्यो आगोको ज्वालाहरू, झिल्काहरू र फुलखिल, यही हो फुलखिल, आगोको झिल्काहरूबाट मोमुल त्यो शरीरलाई फोहो हादा भनेको सुरक्षा गर्नु, जोगाउनु हो भने फोहो हागी जोगाउनको उहे निम्ति इम्नुन लगाइने फाङ्यलबोक इम्निदा भनेको त्यो तातोबाट अथवा त्यो तातो आगोबाट, आगोको झिल्काहरूबाट जोगाउनको लागि प्रयोग गरिने एउटा कपडा हुन्छ, त्यो तातोलाई छेक्ने किसिमको त्यो कपडा हो भनेर भन्छ, त्यो कपडा पनि होइन। र छुराक सागो, छुराक सागो भनेको खसेर हुने दुर्घटना, छुराक सागो माक्को माक्ता रोक्नुबाट त्यो छुराक सागो खसेर हुने दुर्घटनाबाट त्यो बच्नको लागि, त्यो दुर्घटना रोक्नका लागि छिना थानिनन् सारामे त्यो मानिसको आन्जनल उइए सुरक्षाको निम्ति छिनन् आन्जन माङ इम्निदा, आन्जन भनेको सुरक्षित, माङ भनेको जाली, सुरक्षित जाली हो भन्छ। त्यो मान्छे खसेर हुने दुर्घटनाबाट बच्नको निम्ति, त्यो मानिसको सुरक्षाको निम्ति एउटा लगाइएको सुरक्षाको जाली, जाली सेफ्टी जाली हो भनेर भन्छ। त्यो जाली पनि होइन, मान्छे माथिबाट यता खस्यो भने तल जाली थापिएको हुन्छ र त्यो झरे पनि त्यहीँ जालीमा अल्झियोस्, भुइँमा नपरोस्, नमरोस् भन्नको लागि लगाइएको त्यो जाली हुन्छ, त्यो भनेको हो, त्यो पनि होइन। 183मा जाम, के छ त यहाँ? बाटो छ, डोजरले मजाले यहाँ खनेको छ, पाइपलाइनहरू बिछ्याइरहेको छ भनेपछि के छ त यसको कुराकानी हामी हेरौँ। साब भनेको के हो? बेल्चा हो। साब इयोङ हाय बेल्चाको प्रयोग गरी ताङल जमिनलाई फागो सुमिदा खनिरहेको छ भनेको छ। यहाँ डोजरले नै खनेको छ। र सादारी भर्याङको इयोङ हाय प्रयोग गरेर, त्यो भर्याङको प्रयोग गरेर छनछन बिजुलीको तारलाई यङ्ग्यल हागो सुमिदा जोडिरहेको छ भन्छ। यहाँ बिजुलीको तारहरू केही पनि छैन, मिलेन। र छिगेछा भनेको फोकिलिपलाई इयोङ हाय प्रयोग गरी मुल्गनुल त्यो सामानलाई उनबान हागो सुमिदा ओसार पसार गरिरहेको छ भन्छ, होइन। र फोखुरेइन भनेको के हो त? फोर्कलिफ्ट भनेको हो, फोर्कलिफ्ट। त्यसको इयोङ हाय प्रयोग गरेर फाइफु, त्यो पाइप भनेको हो इङ्ग्लिसमा पाइपलाई फाइफु, पाइपलाई ताङे जमिनमा मुत्ता भनेको गाड्नु भनेर पढ्यौँ नि हामीले। यसरी मुत्ता भन्यो भने एउटा सोध्नु हो, एउटा चाहिँ गाड्नु भन्ने हुन्छ। अहिले यहाँ गाड्नु भन्ने सन्दर्भमा चाहिँ मुक्को इसुमिदा गाडिरहेको छ भनेर भन्छ। छङदावन सावन इम्निदा। ल त्यसै गरी अब 174 नम्बर हो यो। यसमा के छ त थोरै सानो गरौँ। र 174 नम्बरमा रहेको छ, ए सरी 84 नम्बरमा रहेको छ। र 1 नम्बरमा छ खोछुङ खन्मुरे युरिजाङल ताक्को इसुमिदा भनेर भन्छ। के हो त खोछुङ भनेको एकदम अग्लो भवन, बिल्डिङ, हिजो पनि पढेको हामीले। खोछुङ अग्लो भवनको युरिजाङ भनेको त्यो सिसाको झ्यालहरूलाई थाक्ताबाट थाक्को इसुमिदा पुछिरहेको छ भन्छ, होइन। र ताङल फागो ताङ जमिन खन्ने खिछो भनेको एकदम आधारभूत सुरुवाती के खिछो बेसिक त्यो फाउन्डेसन भन्छ, जमिन खन्ने त्यो फाउन्डेसनको खङ्सार त्यो काम चाहिँ खङ्सारुल हागो इसुमिदा त्यो जमिन खन्ने फाउन्डेसनको सुरुवाती काम गरिएको छ भन्छ होइन। र यहाँ के छ त भर्याङहरू देखिएको छ हामीले। खन्मुरे भवनको इन्टेरियर भनेको त इन्टेरियरको खङ्सा हागो इसुमिदा भनेर भन्छ। खन्मुरी त्यो भवनको के हो त इन्टेरियरको काम गरिन्छ भनेछ हो। यहाँ इन्टेरियर भवनमा इन्टेरियरको काम गर्दैछ, माथिबाट यो सबै सिलिङहरूमा छोरीपहरू गर्ने कामहरू इन्टेरियरको काम गरिरहेको छ। छङदाबन साम्बा निम्निदा। र खङसाजाङ ए खङजाङ यस त्यो केमा कारखानामा छादोङछा गाडीको पार्ट्स फुफुम पार्ट्सलाई चाहिँ मान्दुल्दा बनाउनुबाट मान्दुलको इसुमिदा बनाइरहेको छ भनेर भन्छ, बनाइरहेको छैन, मिल्ने कुरा भएन। ल अर्को क्वेसन छ 85 185 नम्बर हो। र के हो त यो च्याप्ने हो, च्याप्ने चिम्टा हो क्या, सामानहरू च्याप्ने, जस्तै हामीले गाउँघरमा चिम्टा भनेर भन्छौँ त्यही नै हो। ताङल फाल्ते जमिनलाई खन्ने बेलामा प्रयोग गर्ने बेल्चा हो भन्छ होइन। फादा थाक्कलते प्रयोग गर्ने चाहिँ खल्ले टालो हो भनेर भन्छ होइन। मुलगन सामानलाई छिप्ता भनेको पनि च्याप्नु टिप्नु हो क्या, छिप्ता। छिप्ता भनेको त्यो चिम्टीले त्यो चिम्टीहरू प्रयोग गरेर च्याप्नु अथवा टिप्नु भनेर बुझौँ न, टिप्नु च्याप्नु भनेर भन्छ। सामान चाहिँ छिबुल्ते त्यो च्याप्ने बेलामा प्रयोग गर्ने छिप्के भनेर भन्छ के, छिप्के हो भनेर भन्छ हो। छङदावन साम्बा निम्निदा। र उम्सिगुल मगुल्ते खाना खाने बेलामा प्रयोग गरिने सुक्कराक हो भनेर भन्छ, सुक्कराक होइन। यो चाहिँ के हो त, यी पानी एकदम धेरै भयो भने सोर्ने कुरा हो। र मरुल पुरिल्ते पानी के हो त, पुरिदा भनेको छर्किने बेलामा सायङ हानन प्रयोग गर्ने थोगु इम्निदा एउटा औजार हो भनेर भन्छ होइन। उम्सिगुल मगुल्ते खाना खाने बेलामा प्रयोग गर्ने थोगु हो भन्छ, औजार भन्छ होइन। मुल्गनुल छिप, मुल्गन भनेको त्यो सामानलाई छिप्ता, अगाडि भर्खरै पढ्यौँ हामीले, छिबुल्ते त्यो च्याप्ने बेलामा सायङ हानन प्रयोग गर्ने थोगु भन्छ, त्यो त अगाडिको चिम्टा भइहाल्यो, मिलेन। र युरी छाङुल, युरी छाङ भनेको त्यो सिसाको झ्यालहरूलाई थाक्ता भनेको के हो, पुस्नु हो नि त हो, त्यो पुस्ने बेलामा सायङ हानन प्रयोग गर्ने थोगु भन्छ। यो डन्डीले समाएर त्यो झ्यालहरू पुस्ने बेलामा पानी भएको हुन्छ, सर्लक्क पुस्नको लागि प्रयोग गर्ने एउटा थोगु औजार हो छङदावन साबन इम्निदा। त्यसै गरी मूलपुरीके बल्ल आयो, यहाँबाट आएर पानीले पिच्काने हो यहाँ। यसमा छ एकमा भन्छ ताङल जमिनलाई फाल्ते खन्ने बेलाको थोगु होइन, मरुल पुरिल्ते यो सायङ हानन थोगु यही छङदावन इबन इम्निदा। र मुलगनलाई छिप्दे समाउने बेलामा त त्यो छिप्के भन्ने अगाडि नै आइसक्यो, भएन। र उम्सिक खाना खाने बेलामा प्रयोग गर्ने औजार पनि होइन। यो के हो त, खाक्सी हो है साथीहरू, यो खाक्सी हो, घोक्ने घोटेर चाहिँ चिल्लो बनाउने काम गर्छ यसले, घोट्ने कुरा हो, खाक्सी हो। अथवा हामीले त्यो कपडाको चाहिँ जालीको प्रयोग गरिन्छ नि भाँडा माझ्नको लागि, अथवा त्यो स्टिल जालीको नि प्रयोग गरिन्छ भने त्यो स्टिल जाली जस्तै भाँडा माझ्दाखेरि प्रयोग गर्ने किसिमको हो। र खाक्सी पनि यस्तै हुन्छ, खाक्सी अझ पातलो खालको नि बाक्लो खालको नि हुन्छ, प्रायःले अझै पातलो देखाउँछ, यो चाहिँ अलि बाक्लो पनि छ, हेरौँ। सोनुल सित्ता भनेको धुनु, हात धुने बेलामा प्रयोग गर्ने फिनु हो भनेर भन्छ, साबुन हो भनेर भन्छ, त्यो चाहिँ होइन। र मुलगनुल छिप्ते सामानलाई च्याप्ने बेलामा प्रयोग गर्ने छिप्के भन्छ होइन। मुरुल पुरिल्ते पानी चाहिँ छर्किने बेलामा प्रयोग गर्ने मुलपुरिगे भन्छ, मुलपुरिगे अगाडि नै आइसक्यो, त्यो होइन। यो चाहिँ खुरसुल कचौरालाई सिसुल्ते धुने बेलामा प्रयोग गर्ने के भन्छ त, सुसेमी भनेर भन्छ कि, भाँडा माझ्ने जाली, भाँडा माझ्ने जाली है, भाँडा माझ्ने जाली सुसेमी भनेर भन्छ। छङदाबुन साबन इम्निदा।
त्यसै गरी 189 मा आइएको छ। 189 मा रहेको छ के हो यो ब्रुस जस्तो छ। यसलाई चाहिँ हामी हेरौँ के भन्छ। मुल्गनुल सामान छिबुल्ते च्याप्ने बेलामा प्रयोग गर्ने छिप्के अगाडि नै आइसक्यो, चिम्टा होइन। मुरुल पुरिल्ते सायाङ मुलपुरिगे होइन। इप आने भनेर भनेको छ। इप भनेको के हो त? मुख हो है। यसरी इप भन्यो भने मुख हो, अर्को फाच्छिममा फवाको इप भन्यो भने फेरि पात हुन्छ है। यो चाहिँ इप आन भनेको भित्र, मुखभित्र के हो त? उम्सिक खाना चाहिँ चिकगिरल, चिकगिरल भनेको के हो त? अड्किनु के, अड्किएको अप्सलसु इन्नन छिस्सोल इम्निदा भनेर भन्छ क्या। मुखभित्र त्यो अड्किएको खानेकुरालाई हामीले निकालिन्छ नि, हो त्यो निकाल्ने खालको के हो त? छिस्सोल भनेको त्यो एउटा ब्रस हो भनेर भन्छ कि, सफा गर्ने एउटा ब्रस हो भनेर भन्छ। यत्रो ठुलो त यो मुखमा त हाल्दैन होला पक्कै पनि। र फादाकुल भुइँलाई चाहिँ मन्जिल्ल तेना मन्जिरल अपसेक, उच्चारण चाहिँ अपसेक हुन्छ, अपसेक सु स्नन सोल इम्निदा भनेर भन्छ क्या। के हो भनेको यो भुइँ घोट्दाखेरि अथवा त्यो धुलोहरू सफा गर्दाखेरि प्रयोग गर्ने एउटा ब्रुस हो भन्छ। यो भुइँमा एकदम फोहोर कटकटिएको छ भने यसले चाहिँ मजाले घोट्ने हो नि त, हो यो घोट्ने बेलामा प्रयोग गर्ने एउटा सोल भनेर भन्छ कि। छिस्सोल भन्यो भने दाँत माझ्ने ब्रुस भयो, सोल मात्रै भन्यो भने यस्तो किसिमको यो घोटेर फोहोर सफा गर्ने ब्रस हुने भयो। छङदावन साबन इम्निदा। त्यस पछाडि के हो त? यो त साब हो, बेल्चा हामीले पढिसकेको हो। इरुल थाकुल त्यो दाँत माझ्ने बेलामा प्रयोग गर्ने छिसुल ब्रस होइन। मुलगनुल छिप समाउने बेलामा प्रयोग गर्ने छिप्के पनि होइन। फादाक चाहिँ यी मन्जिल्ल त्यो घोटेर चाहिँ घोट्ने बेलामा प्रयोग गर्ने र पेल्सु त्यो भित्रको कुरा निकाल्न सकिने किसिमको सोल हो भनेर भन्छ, सोल पनि होइन। र छङदाबन साबन इम्निदा, किनभने ताङुल फागो त्यो जमिनलाई खनेर होगुन माटो चाहिँ तुनुन त्यो निकाल्ने बेलामा सायङ हानन प्रयोग गर्ने किसिमको माटोलाई उठाउने के त्यो प्रयोग गर्ने किसिमको चाहिँ के हो त? साप बेल्चा हो भनेर भन्छ, बेल्चा हो, बेल्चा हो भन्छ छङदाबन साबन इम्निदा। ल यो रेन्ची हो। अस्ति गएको परीक्षामा पनि यो रेन्चीको चित्रहरू सोधिरहेको थियो, आइरहेको थियो। रेन्ची भन्दा नि सरी यो स्पेनर के, स्पेनर पाना पनि भन्छ होला, स्पेनर। यो स्पेनरको चित्र हो। के गर्छ त यसले यहाँ नटहरू चाहिँ यहाँबाट खोल्ने, यताबाट चाहिँ टाइट गर्ने पनि गर्छ, खोल्ने काम पनि गर्छ। र यो चाहिँ मङ्खी भनेर पनि भन्छ यसलाई। र यसले फेरि के हुन्छ, यहाँबाट सानो ठुलो, ठुलो नट सानो नटलाई चाहिँ यहाँबाट चाहिँ घुमाएर प्रयोग गर्न सकिने जस्तो हुन्छ। ल हेरौँ है त। एकमा के भन्छ, नामुरल पेगना छारुल ते सायङ हानन थोप इम्निदा। थोप भनेको के हो? आरा हो। यो आरा त पक्कै पनि होइन। रुखहरूलाई फेदा भनेको काट्नु हो नि त, रुख काट्नु भनेको ढलाउनु हो। त्यो ढलाउने बेलामा र छारुँदा त्यो काट्ने बेलामा प्रयोग गर्ने के हो त? आरा हो भन्छ, आरा होइन। त्यसै गरी छन्सन यिना बिजुलीको तार अथवा छल्सा त्यो फलामको तारलाई छारुलते काट्ने बेलामा प्रयोग गर्ने निफ भन्छ, निफ होइन। र नामुए त्यो रुखलाई मोसुल काटी फाक्ता ठोक्नुबाट फाक्कना ठोक्ने अथवा पेदा निकाल्नुबाट पेल्ते निकाल्ने बेलामा सायाङ हानन प्रयोग गर्ने छाङदोरी हो भनेर भन्छ, त्यो पनि होइन। यो चाहिँ के हो? यी बोल्थु। यस्तो देख्यो भने के काम गर्छ भन्ने थाहा हुन पर्यो। त्यो बोल्थुलाई, नटलाई, नासा भनेको स्क्रु आदिलाई त्यसको मरिरुल छैगना छोइदा कस्नुबाट कस्ने अथवा फुल्दा खोल्ने बेलामा सायङहान प्रयोग गर्ने स्पेनर हो भनेर भन्छ क्या। नट बोल्ट र त्यो पेच किल्लाहरूको त्यो टाउको कस्ने के, मरी भनेको त्यो टाउकोलाई चाहिँ छोइदा कस्ने अथवा फुकाल्ने बेलामा प्रयोग गर्ने एउटा के हो त? स्पेनर हो भनेर भन्छ। 192 मा छ के हो त?
यो ब्रसहरू हो। अब पेन्टिङ गर्ने बेलामा विशेषतः पेन्ट लगाउने बेलामा प्रयोग गर्ने किसिमको ब्रस हो। र मोसुल फागुल्ते काँटीलाई ठोक्ने बेलामा प्रयोग गर्ने माङ्छी हो, घन हो भनेर भन्छ होइन, हेम्बर भनेर भन्छ होइन। मुल्गनुल सामानलाई उनबनल सार्ने बेलामा प्रयोग गर्ने सोनसुरे भनेर भन्छ, हाते ट्रली होइन। र फेन्थु छिल ए पेन्थुरुल छिदा भन्यो भने के हो त? छिलहादा भनेकै रङ लगाउनु हो। छिरुल हाल्ते रङ लगाउने बेलामा प्रयोग गर्ने के भन्दो रहेछ? फेन्थु फुत भनेको चाहिँ के हो? ब्रस हो क्या। फुत भन्यो भने ब्रस हो, ब्रस हो भनेर भन्छ हो। यो चाहिँ ब्रस नै हो। छङदाबन साबन इम्निदा। त्यसै गरी 193मा रहेको छ हो, यो बल्ल सामानहरू सार्ने बेलामा प्रयोग गर्ने कम्पनीमा। ख्वाइल फलफुल चाहिँ काक्ता भनेको के हो त? काट्नु भनेको हो। काक्कुल्ते काट्ने बेलामा सायङहन प्रयोग गर्ने खाल चक्कु भनेर भन्छ होइन। उम्सिगल थामुल्ते भनेको त्यो खानेकुरालाई राख्न, थाम्दा भनेको राख्नु, राख्ने बेलामा प्रयोग गर्ने क्रुस कचौरा हो भन्छ होइन। मुल्गनुल खानेकुरालाई उनबन हाल्ते सार ए मुल्गन सामानलाई उनबन हाल्ते सार्ने बेलामा सायङ हानन प्रयोग गर्ने सोनसुरे इम्निदा सोनसुरे हाते ट्रली हो भनेर भन्छ हो। यसमा सामान हालेर कम्पनीमा एक ठाउँबाट अर्को मिसिनमा अथवा अर्को ठाउँमा लानु पर्यो भने के हुन्छ त? यहाँ सामानहरू लोड गर्ने बाक्सा बाक्साहरू लोड गरेर यहाँ माथिसम्म लोड गरेर अर्को ठाउँमा गरेर धकेलेर अथवा यताबाट तानेर लिएर जान सकिन्छ। त्यस पछाडि मुल्गने त्यो सामानहरूको के हो त? मुगे तौल वेटलाई छेदा भनेको मापन गर्नु, नाप्नु हो। छेदा तौललाई चाहिँ नाप्नु अथवा मापन गर्ने बेलामा सायन प्रयोग गर्ने छौल भनेको के हो त? तराजु, तराजु, तराजु हो भनेर भन्छ, तराजु होइन। त्यस पछाडि 194मा आएको छ, यो के हो त? पक्कै पनि टेपहरू हो, नाप्ने, कुनै चिजको लम्बाइहरू चौडाइहरू नाप्नको लागि प्रयोग गरिने एउटा टेप हो। मुल्गनुल त्यो सामानलाई मुगुल्सु इन्नन कुन इम्निदा के हो त? मुक्ता भनेको बाँध्नु हो र कुन भनेको डोरी हो। यसमा चाहिँ रिउल्सु इत्ता रिउल्सु अप्ता भन्ने भिएसटीको रिउल्सु इत्ता रिउल्सु अप्ताको व्याकरण लागेको छ, डोरीको कुरा छैन। इरुल थाकुल्ते दाँत माझ्ने बेलामा छिस्सोल प्रयोग गर्न सकिने छिस्सोल बरसो भन्छ होइन। र खिरी खिल भनेको के हो त? दूरी हो, दूरी लम्बाइ हो। खिरी छेदा मापन गर्ने बेलामा प्रयोग गर्ने छुल्जा भनेको एउटा लामो टेप अथवा एउटा इन्ची टेप हो भनेर भन्छ हो। यसलाई चाहिँ मापन गर्न नाप्न सकिन्छ, इन्ची टेप हो। र हरिरुल छोइल्सु इन्नन फेल्थु इम्निदा भनेको हरी कम्मर आफ्नो ढाडमा छोइदा बाँध्नु भनेको कस्नु बाँध्नु भनेको हो। छोइल्सु इन्नन बाँध्न सकिने कस्न सकिने के हो त? बेल्थु इम्निदा बेल्ट हो, पेटी हो भनेर भन्छ, पेटी होइन। त्यस पछाडि एकमा जाउँ, के हो त? यो भर्याङ हो है, भर्याङ जताबाट पनि चढ्न मिल्ने यो भर्याङ सादरी हो। र ताङुल जमिनलाई फाल्ते खन्ने बेलामा प्रयोग गर्ने बेल्चा होइन। कपडा चाहिँ खल्दा भनेको के हो? झुन्ड्याउनु हो नि त। त्यो कपडालाई झुन्ड्याउने बेलामा प्रयोग गरिने ओक्करी त्यो ह्याङ्गर, कपडा राख्ने ह्याङ्गर भन्छ होइन। मुलगन सामानलाई उनबानाल सार्ने बेलामा प्रयोग गर्ने सोनसुरे भन्छ होइन। र नोप्फुन कोत भनेको नोप्ता भनेको एकदम अग्लो ठाउँ स्थानमा ओल्ला खाल्ते माथि चढेर जाने बेलामा सायङ हानन प्रयोग गरिने सादारी भनेको के हो त? भर्याङ, भर्याङ हो भनेर भन्छ हो। यो चाहिँ त्यही अग्लो ठाउँमा प्रयोग गर्ने भर्याङ हो। छङदाबुन साबन इम्निदा। 196मा यो वेटहरू नाप्ने तराजु हो, हाम्रो पसलहरूमा जस्तै हुने भयो, तराजु हो। मसुल फागुल्स इन्नन माङ्छी फाक्ता काँटी ठोक्ने के हो? माङ्छी हेम्बर हो भनेर भन्छ, होइन। खेसानुल हाल्सु इन्नन हिसाब गर्न सकिने खेसाङ्गी क्यालकुलेटर हो भन्छ, होइन। खुमाङल तुल्सु इन्नन प्वाल पार्न सक्ने, तुल्था भनेको प्वाल पार्नु है, यो चाहिँ प्वाल पार्नु हो। प्वाल पार्न सक्ने सोङ्कोत भनेर भन्छ, त्यो चुच्चे पेन्चिस भन्छ, त्यो पनि होइन। र चारमा के भनेको छ भन्दा मुल्गने त्यो सामानको मुगे तौललाई छेदा मापन गर्न सकिने छौल हो, तराजु हो भनेर भन्छ। हो, यो चाहिँ तराजु नै हो। संग्दाबन साबन इम्निदा। यो चाहिँ आगो निभाउने के हो त? अग्निलाई नियन्त्रण गर्ने एउटा चाहिँ मेसिन हो। मेसिन त के भन्ने, एउटा अब साधन हो भनौँ न, आगो निभाउने एउटा। एकमा भन्छ फुरुल कुल्ते आगो निभाउन प्रयोग गरिने सोवागी भनेर भन्छ कि सोवागी हो भन्छ, हो त्यसलाई चाहिँ सोवागी भनेर भन्छ। र छङ्सरुल हालते सफा गर्ने बेलामा प्रयोग गर्ने फिच्चारू कुचो भनेर भन्छ, होइन। ओसुल मान्दुलते कपडा बनाउने बेलामा प्रयोग गर्ने छेबङथुल इम्निदा भनेर भन्छ। त्यो मेसिन कपडा सिलाइ गर्ने, सिलाइ कटिङ गर्ने त्यो मेसिनलाई चाहिँ छेबङथुल भनेर भन्ने हो। त्यो मेसिन पनि के हो त? मेसिन हो भनेर भन्छ, मेसिन होइन। र मुरुल क्रिल्ते मुलुल क्रिदा भनेको उमाल्नु हो, पानीलाई उमाल्ने बेलामा प्रयोग गर्ने छुजन्जा भनेको कितली भनेको हो क्या, कितली, कितली भन्छ, कितलीको कुरा छैन। अब यो के हो त? पाइप हो, यहाँबाट र यहाँबाट यो मुख छ, यो चाहिँ पाइप हो। अब के हुन्छ त्यसमा पानी पठाउन नि सकिन्छ, ग्यासहरू पठाउन पनि सकिने भयो यो पाइपलाइनबाट। एक नम्बरमा भन्छ मुलगने सामानको मुगे तौललाई छेदाबाट छेल्ते प्रयोग मापन गर्ने बेलामा प्रयोग गर्ने छौल हो भनेर भन्छ, छौल होइन। नोप्फुन कोसे अग्लो ठाउँमा ओल्ला खाल्ते चढ्ने बेलामा प्रयोग गर्ने सादारी हो भनेर भन्छ, होइन। मूल पानी अथवा ग्यासलाई फोनेदा भनेको पठाउनु, पठाउने, त्यहाँबाट अर्को ठाउँमा पठाउने बेलामा सायङ हानुन प्रयोग गर्ने हस्सु भनेर भन्छ कि होस्सु, होस्सु भन्यो भने के हो? पाइप हो। अर्को होस्सु भन्यो भने के हो? ताल हो है, ताल, फेवा ताल भन्यो भने फेवा होस्सु हुने भयो। यही नै हो छङ्दावन साम्बन इम्निदा। र अर्को रहेको छ छन्सन बिजुलीको तार अथवा छल्सा बेन्डिङ तारलाई छारुलते काट्ने बेलामा प्रयोग गर्ने निप भन्छ, होइन। अरी बल्ल कपडा सिलाउने मेसिन चाहिँ यहाँ आएको छ है, यो मेसिन। मुलगनुल सामानलाई छिप्ते त्यो सिबुलते च्याप्ने बेलामा प्रयोग गर्ने छिप्के भन्छ, होइन। मूल पानी पुरिल्ते पानीलाई छर्किने बेलामा प्रयोग गर्ने मूल पुरिगे भन्छ, होइन। मुलगने सामानको मुगेलाई छेल्ते तौल नाप्ने बेलामा प्रयोग गर्ने छौल भनेर भन्छ, होइन। यो के हो त? यो 4 नम्बरको ओत इना कपडा अथवा खाबाङ त्यो झोलालाई थुङ आदिलाई मान्दुल्ते बनाउने बेलामा प्रयोग गर्ने छेबङदुल भनेर भन्छ क्या, छेबङदुल हिम्निदा त्यो मेसिन हो, सिलाइ गर्ने मेसिन हो, लुगा कपडा सिलाउने मेसिन हो भनेर भन्छ। हो, छङ्दावन साबन हिम्निदा। र 200 मा आइएको छ, लगभग आजको अन्तिम प्रश्न होला। र 200 मा छ हाक्योना, हाक्योना भनेको के हो त? विद्यालय को छिक्चाङ, विद्यालय वा छिक्चाङ कार्यक्षेत्र आदिमा खेइने, खेइन भनेको के हो? व्यक्तिगत हो। खेइने व्यक्तिगत मूलगन त्यो सामानहरूलाई के हो? नत्थाबाट नथुनन त्यो राख्ने सामुलहाम इम्निदा भनेको एउटा बक्स हो भनेर भन्छ। यस्तो किसिमको बक्सहरू होइन। के हो त यहाँ हेरौँ त, यो सानो चिन्ह छ, एउटा प्लस चिन्ह छ भनेको जहिले पनि रेड क्रसको पनि प्लस हुन्छ भनेपछि आकस्मिक अवस्थामा चाहिने कुराहरू, चोटपटक लागेमा, केही कुराहरू दुखेमा त्यस्तो बेलामा प्रयोग गर्ने सामान्य किसिमको उपचारको लागि ड्रेसिङहरू गर्ने औषधिहरू भएको त्यस्तो एउटा आकस्मिक औषधिको बक्स हो है यो चाहिँ। र छियाछल यक भनेको त्यो भूमिगत रेल, सबवे र सबवे यक मा थुङ एस इम्सी, इम्सी भनेको एउटा अस्थायी रूपमा मुल्गनुन्तो सामानलाई मात्था भनेको जिम्मा दिनुबाट मात्था त्यो सुरक्षित त्यो सामानहरूलाई के गर्ने त त्यो जिम्मा दिएर फोग्वानहान जिम्मा दिने फोग्वान हाम इम्निदा त्यस्तो किसिमको सुरक्षित बक्स हो भनेर भन्छ। होइन, त्यस्तो चाहिँ होइन। र मुल्गनुल त्यो सामानलाई मान्दुलगना सामानलाई बनाउने अथवा खोछिल्ते खोछिँदा मर्मत गर्नुबाट मर्मत गर्ने बेलामा सुनन प्रयोग गर्ने थोगु औजारलाई राखेर थुनन खोङ्गु हाम इम्निदा राखिदिने एउटा के हो त बक्स हो भनेर सामान बनाउन मर्मत गर्न र त्यो प्रयोग भएका सामानहरूलाई भनेर भन्छ कि एकचोटि प्रयोग भएका सुधा भनेको प्रयोग गर्नु हो नि त हो, त्योबाट प्रयोग गरेर राखिसकेका त्यो थोगु औजारहरूलाई राखिदिने एउटा के हो त खोङ्गु हाम हो, टुल बक्स हो भनेर भन्छ। होइन, छङ्दावन साबन इम्निदा, किनभने उङ्गुम भनेको के हो खुगुप हाम अथवा उङ्गुप भनेको के हो त एकदम आकस्मिक इमर्जेन्सी भनेको हो। सी भनेको सिगान समय, आकस्मिक समयमा फिरियो आधा भनेको एकदम आवश्यक हुने, आवश्यक पर्ने, याक भनेको औषधि, एउटा करिब एउटा औषधि है। यसरी याक भन्यो भने एउटा के भयो त औषधि भयो, एउटा चाहिँ करिब अथवा लगभग, यसलाई पनि याक भनेर भन्छ। त्यो औषधिलाई खानदान भनेको एकदम साधारण सामान्य तवरले बाट उइर्योदोगु उपचारका त्यो सामानहरूलाई नराखिदिने खुगुप हाम इम्निदा आकस्मिक एउटा इमर्जेन्सी बक्स हो भनेर भन्छ हो। छङ्दावन साबन इम्निदा भन्दै भोलिबाट हामी यो 201 नम्बरदेखि अब खाली ठाउँ भर्ने प्रश्नहरूको हल गर्नेछौँ। र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला, यानि कि मैले क्वेसन ब्याङ्क सम्बन्धी, टेक्स्ट बुक सम्बन्धी र तपाईको बेसिक कुराहरू र ग्रामर सम्बन्धीका भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा सरर आओस्, घन्टी बजोस् र तपाईहरूले हेर्न पाइहाल्नुहोस् भनेर बेल आइकन अथवा त्यहाँको त्यो बेलको पनि व्यवस्था गरिएको छ र तपाईले पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्दै आज म बिदा चाहन्छु। भिडियो हेरेर साथ दिनुभएकोमा thank you. खामसाहम्निदा। खामसाहम्निदा, बाई।